साउनको महिना थियो। जताततै हरियाली देखिन्थ्यो। डाँडापाखाबाट पानीहरू झरना बनेर झरिरहेको देखिन्थे र सिमसिम पानी निरन्तर परिरहन्थ्यो। साँच्चै निकै आकर्षक र लोभलाग्दो थियो प्रकृति। मन त्यसै त्यसै रमाउँथ्यो। महिना दिनको खेतीपाती सकेर स्वतन्त्र हुनु आफैमा एक खुसीको कुरा थियो। मालो रोपेर मुरी उब्जाउने हाम्रो काम सकिसकेको थियो र म पनि अब पोखरा फर्किने योजना बनाउँदै थिएँ। खेत रोप्दा हिलाम्मे भएका लुगाफाटो धोएर सुकाएको पनि 3 दिन भइसकेको थियो, तर पनि सुकेका थिएनन्, किनकि घामको मुख नदेखेको पनि हप्ता दिन भइसकेको थियो। कोठाकै झोकमा झुन्डाएका कपडा सुक्लान् र जाउँला भनेकै पनि धेरै भएको थियो। जसोतसो जान्छु भन्ने सोचेर कपडा लगाए, लगाउँदा शरीर नै चिसो हुन्थ्यो। कपडा सुकेका थिएनन् र धेरै दिन भएको भएर होला कता कता अर्कै गन्ध पनि आउँथ्यो। तर यी सबै कुरालाई बेवास्ता गर्दै म पोखराको लागि निस्केँ। बाटो पनि कुलो र खोल्सामा परिणत भएका थिए। बाटैभरि पानी थियो र जहाँ पानी थिएन त्यहाँ हिलो थियो। बल्ल बल्ल धोएर लगाएर हिँडेको कपडा मलाई त्यो हिलो र पानीबाट जोगाउन धेरै नै मुस्किल पर्यो। हिलो छाल्नलाई घरि यता घरि उता फट्याङ्ग्रो जस्तै गरी फड्किन्थे। लेउलाएका तीखा ढुङ्गा देख्दा ज्यान नै सिरिङ्ग हुन्थ्यो। खड्केरी बाटोमा हिँड्नुभन्दा खेतका आली आलीमा हिँड्न निकै गाह्रो लाग्थ्यो। खेतका गरा भरिएर पानी माथिबाट बगेको थियो। कैयौँ ठाउँमा जुत्ता खोलेर हातमा लिएर पनि हिँड्नु पर्थ्यो। करिब 1 घन्टाको बाटो यसरी नै पार गरिसकेको थिएँ, तर अझै 1 घन्टा हिँड्नु थियो। केही बेर चौतारोमा आराम गरेर लागे फेरि उसै गरी घरि यता घरि उता गर्दै। विकास धेरै भएको थियो गाउँमा। अरू कुराको नभए पनि मोटर बाटो सबैको दैलोसम्म पुगेको थियो। बाटोमा मोटर गुडुन नगुडुन पानी भने मजाले बग्थ्यो। कुलोको काम बाटाले गरेको थियो। ठुला पाङ्ग्रे ट्र्याक्टरको पाङ्ग्राले खनेको खोल्सो अनि त्यसैमा खोल्सोमा भरिएको हिलाम्मे पानी हेर्दा पनि चिप्लो, टेक्दा पनि लर्केर हिँडिन्छ कि भन्ने डर। अलि पर ढुङ्गा जस्तो चिज देखेर बल गरेर फ्याट्ट फड्किएँ। त्यहाँ टेक्न साथ खुट्टा हिलोमा गाडियो। ढुङ्गा भन्ने सोचेर हाम फालेको म मकैको भुत्ता पो रहेछ। यति बेलासम्मको सबै दुःख माटोमै मिलेको थियो। कति जतन गरेर जोगिँदै हिँडेको कामै लागेन। हत्तपत्त हिलोबाट उम्किन खुट्टा बाहिर निकाले, तर जुत्ता भित्रै अड्कियो। शरीरभरि हिलो त छ्यापिएको थियो नै, त्यहाँभन्दा पनि हिलोमा जुत्ता पुरिनुले थप पीडा दिएको थियो। कमिजको बाउला माथि सुर्किँदै हात हालेर धेरै बेरसम्म खोजिरहेँ। बल्ल तल्ल जुत्ता त निकालेँ, तर लगाएर हिँड्न हुने थिएन। नजिकै सफा भएर बगेको कुलोमा गएर जुत्ता कपडा सबै पुछेर हिलो र पानीको डर नमानी सरासर अगाडि बढे। यत्तिकैमा सिमसिम परेको पानीले केही मात्रामा भए पनि राहत दियो। दायाँ बायाँ नहेरी सरासर बस लाग्ने ठाउँतिर लागे। खासै मान्छेको चहल पहल हुने थिएन, सुनसान जस्तै थियो र नजिकैको प्रतीक्षालयमा बसेर बस कुर्न थाले। यत्तिकैमा हातमा जेब्रा झोला र पिठ्यौमा कालो ठुलो झोला बोकेर म बसेको प्रतीक्षालयमा नै आइपुगिन् अनि लामो सुस्केरा हाल्दै खिसिक्क हाँस्दै बोलिन्, बल्ल तल्ल आइपुगे। म उनको कुरालाई खासै वास्ता गरिनँ, किनकि आफ्नो जुत्ता र कपडाको हाल बेहाल थियो। नजर त्यतै थियो। उनी मभन्दा अगाडि आएर उभिन्। मैले उनलाई पछाडिबाट निहालेँ। उनको पनि हालत मेरो जस्तै थियो। सायद पटक पटक गर्दै पड्किने चप्पल लगाएको भएर होला। उनको कुर्ताभरि पनि हिलो नै हिलो थियो। उनको कुर्ताको हिलो देखेपछि मन केही शान्त भयो, किनकि आफू जस्तै अरू पनि देख्दा मनमा आनन्द हुँदो रहेछ। यत्तिकैमा कपालमा बाँधेको काँटा निकालेर कपाल हल्लाउन थालिन्। म अलि पर तर्किएँ। निरन्तर पानी परिरहेको थियो। धेरै ठुलो त होइन, सिमसिम। त्यही पनि मान्छे र सामान भिजाउन सिमसिम पानी नै काफी थियो। मैले नजर उनीतिर भन्दा पनि बस आउने बाटोतिर सोझाएको थिएँ। धेरै समय भइसकेको थियो, तर पनि कुनै बस, ट्रक वा भनौँ सवारी साधन आएका थिएनन् भने यताबाट उता जाने भने मिनेट मिनेटमा कुदिरहेका थिए। उनको कपाल हल्लाउने काम सकिएको थियो। काँटाले आधा कपाल मात्रै च्यापेर मतिर फर्किँदै सोधिन्, हजुर कहाँसम्म? गाउँमा जन्मे हुर्केको सोझो मान्छे, त्यति कुरा घुमाउन पनि नआउने। पोखरासम्म। अनि हजुर? फुस्किन लागेका जुत्ताका तोना बाँध्दै सोधेँ। उनले पनि सोही जवाफ दिइन्, पोखरा। ए, एकै ठाउँमा रहेछ। यति बोलेर हामी चुपचाप बस्यौँ। लाग्थ्यो अब गर्ने कुरै छैन, सबै सकिसके। बेला बेलामा आँखा जुक्थे अनि दुवैजना मुस्कुराउँथ्यौँ। तर पनि हामी निकै समयसम्म बोलेनौँ। धेरै बेरको मौनतालाई तोड्दै बोलिन्, अहिलेसम्म किन कुनै बस नआएको? सायद उनको मनमा पनि कौतूहलता थियो र उस्तै मेरो मनमा पनि, साँच्चै किन बस नआएको होला? म सोधेर आउँछु ल। यति भनेर म प्रतीक्षालयबाट बाहिरिएँ। सामान हेर्ने जिम्मा उनको थियो। केही माथि हिँडेर गएँ, जहाँ ट्राफिक भिड थियो। मोटो फाइल पल्टाउँदै गरेका ट्राफिक दाईलाई बाहिरैबाट सोधेँ, सर, बागलुङबाट आउने बस किन नआएको? उनले मेरो कुरा सुनेनन् कि सुनेर पनि नसुने झैँ गरे। लगातार फाइल पल्टाउँदै गए। उनी मौन भए पनि काम आफ्नो थियो, त्यसैले फेरि दोहोऱ्याएर अलि चर्को स्वरमा सोधेँ। एक नजर मतिर लगाएर जुरुक्क उठे। टेबलमाथि राखेको टोपी लगाउँदै भने, बाटोमा पहिरो गएको छ, समय लाग्छ, साँझसम्म आइपुग्छ। यति भनेर उनी भित्र छिरे। म प्रतीक्षालयतिर सोझिएँ। मनमा कता कता नमज्जा लागेर आयो। मनमनै सोचेँ, आए त ठिकै छ, तर आएन भने? यति सोच्दा सोच्दै म उनको नजिक पुगिसकेको थिएँ। म पुग्ने बित्तिकै सोधिन्, कति बेला आउँछ? मैले पहिरो गएको र समय लाग्ने बताएँ। उनको हँसिलो मुहार पनि एकाएक मौसम बदलिए झैँ कालो भयो। उभिँदा उभिँदा खुट्टा दुखिसकेका थिए। बस्ने हो भनौँ ठाउँ पनि थिएन। लगातारको झरीले गर्दा बस्ने ठाउँ पुरै चिसो थियो र म फेरि पसलतिर दौडिएँ र हतार गर्दै चाउचाउको खाली कार्टुन बोकेर फर्केँ। च्यातेर गुन्डी जस्तै बनाई भुइँमा बिछाएर पहिला उनलाई बस्न आग्रह गरेँ। मानिनन्। धेरै कर पनि गरिन, किनकि थाहा थियो उनी उभिएर थाक्ने छिन् र आफै आउनेछिन् भन्ने। उनको नजर बाटोतिर थिए। म खल्तीबाट मोबाइल निकालेर गेम खेल्न थालेँ। सर्पको गेम। साँच्चैको सर्पसँग डराए पनि यो सर्पलाई भने जता भन्यो त्यतै घुमाउँथे। यस्तै गरेर समय बिताउने जोहो गर्दै थिएँ, तर पनि बस आएन र समय हेरेँ 4 बजिसकेको थियो। कता कता भोक लागेको आभास हुँदै थियो। सायद उनलाई पनि लागेको थियो होला, तर पनि चुपचाप थिइन्।
उनको धैर्यताको बाँध टुटिसकेर होला लामो सुस्केरा हान्दै नजिकै आएर बसिन् अनि निर्दोष अनुहारले मतिर हेर्दै बोलिन्, बस आएन भने? म केही जिस्किने पाराले बोलेँ, यहीँ बसौँला। बस आएन भने? म केही जिस्किने पाराले बोलेँ, यहीँ बसौँला। उनी सोझी थिइन् वा उनको जिस्किने मुड थिएन, केही बोलिनन्। भोक लागेको छैन? बसिरहेको ठाउँबाट उठेर जिउ तन्काउँदै सोधेँ। उनी केही नबोली झोला खोतल्न थालिन् र हरियो हेर्दै खाउँ खाउँ लाग्ने काँक्रो र सानो प्लास्टिकको पोको निकालिन्। पोकोमा नुन खुर्सानी पिनेर ल्याएकी रहेछन् र काँक्रो घरबाटै चिरा पारेर। काँक्रोको एउटा चिरा मलाई दिँदै भनिन्, लिनु। मैले आनाकानी नगरी समाएँ। उनी हाँस्दै बोलिन्, पिरो खाने भए यहाँ छ। म उनको नजिक बस्दै नुन खुर्सानी काँक्रोमा दलेर खान थालेँ अनि फेरि जिस्किने पारामै भने, हामी यसरी भेट भइन्छ भन्ने हजुरलाई पहिल्यै थाहा थियो हो? पुलुक्क मतिर हेर्दै भनिन्, किन? घरबाटै सबै बन्दोबस्त गरेर आउनुभएको रहेछ। यति भन्ने बित्तिकै उनी हाँस्न थालिन्। म पनि मुस्कुराएँ। साँझ पर्न खोज्दै थियो, तर कुनै बस आएको थिएन। हामी गफिँदै बसको प्रतीक्षामा बसिरहेका थियौँ, तर थाहा छैन बस आउँछ कि आउँदैन। समयले पनि नेटो काटिसकेको थियो। लगातारको सिमसिमे पानीले गर्दा बाटो सुनसान जस्तै थियो। एक दुई मान्छे बाहेक अरू कोही देखिँदैनथे। समय ढल्किँदै जाँदा बिस्तारै मन पनि आत्तिँदै थियो। यदि बस आइहालेन भने बिजोक हुन्थ्यो, मेरो भन्दा पनि उनको। सामान धेरै नै थियो र भारी पनि भाइहरू बजारसम्म छोड्न आएका रे। तर अहिले उनी र म मात्र थियौँ। त्यो बेला अरू केही कुराको चिन्ता थिएन, थियो त त्यही बसको। घन्टौँ भइसकेको थियो उताबाट बस नआएको। एक कोहोरो यताबाट मात्र कुदिरहेका थिए। साँझ झमक्क परिसकेको थियो। जुनकिरी झैँ चारैतिर पिली पिली बत्ती बलेका थिए र हावाको झोक्कासँगै झुन्डाएका बत्तीहरू हल्लिन्थे। उनले लिएर आएको काँक्रो खाएपछि हाम्रो त्यति बोलचाल भएको थिएन र नबोली एक्लै धुमधुम्ती बसेर पनि मन झन आत्तिन्थ्यो। बसिरहेको ठाउँबाट उठेर बाहिर निस्किएर घाँटी तन्काउँदै परसम्म हेरेँ। अह, कहीँ कतै केही देखिन। फरक्क फर्केँ। सिमसिम पानीमा रुजेको भएर होला शरीर चिसो भएको थियो। झोलाबाट बाक्लो टिसर्ट निकालेर लगाएँ। उनलाई पनि त चिसो भएको थियो नै। लुगा निकालेर लगाउन भन्दा पनि कुक्रुक्क परेर बसेकी थिइन्। पुरानो चिनजान भए जस्तै गरेर बोले, कान्छी, अब के गर्ने त? उनले के गर्ने भनेर जवाब दिनुको साटो हाँस्न थालिन्। म उभिरहेँ। कसरी थाहा पाउनुभयो म कान्छी भन्ने? दायाँ बायाँ केही सोच्दै नसोची प्याच्च जवाफ दिएँ, म कान्छो भएपछि तिमी कान्छी। उनी केही बोलिनन् र पनि म हाँसो नलाई नलाई हाँस्न थालेँ। सोझो भन्या त अरू जस्तै पो हुनुहुँदो रहेछ। केही निराश हुँदै बोलिन्। मेरो चाहना उनको मन दुखाउने त थिएन, तर हाड नभएको जिब्रोले गर्दा त्यस्तै पर्यो। त्यही पनि बोल्न भने छोडेको थिएन। बदमास मान्छे। यति भनेर उनी ठुस्स परेर बसिन्। मलाई कता कता नरमाइलो लाग्यो, किनकि बोल्ने बेलामा म आफैले सोच्नु पर्थ्यो। गल्ती मेरै थियो, तर उनीसँग माफी माग्नुभन्दा पनि त्यहाँबाट अन्तै जाने मन भयो र झोला भिरेर बाहिर निस्किएँ, उनलाई त्यहीँ छोडेर। म उनीभन्दा केही तल गएर पसल अगाडिको छिडीमा उभिएँ। होटेलका मान्छेहरू आउँथे र भन्थे, आउनुहोस्, हाम्रो होटलमा राम्रो व्यवस्था छ, आज बस आउँदैन।
पहिरो ठुलो गएको छ भनेर। तर उनीहरूको कुरा सुनिन, किनकि उनीहरू व्यापारी थिए र व्यापारको लागि हदसम्म झुट बोल्न सक्थे। धेरैजना आउँथे, त्यही भनेर जान्थे। तर म मूर्ति जस्तै एकोहोरो बाटोतिर हेरिरहेको थिएँ। मेरो कुनै जवाफ नपाएपछि के के फलाक्दै जान्थे सानो स्वरमा। यत्तिकैमा माथिबाट लाइन लगाएर बस झुइँकिँदै आए। म हतार गर्दै उतै दौडिएँ। बसमा मान्छे खाँदिएर आएका थिए। उतैबाट मैले खुट्टा छिराउने ठाउँसम्म पाएको थिइनँ, तर बसहरू लगातार आइरहेका थिए। सबै उस्तै थिए। एउटा बसमा ठाउँ पाएर चढेँ। यत्तिकैमा नजर उनी र म बसेको प्रतीक्षालयमा गएर रोकियो। उनको झोला त्यहीँ थिए, तर मान्छे देखिन। नुन खाएको गुण तिर्नु थियो उनको। त्यसैले बसबाट उत्रिएर प्रतीक्षालयतिर सोचिएँ। जताततै हेरेँ, कतै देखिनँ। नाम पनि थाहा थिएन। बोलाउँ भने, तर कान्छी भन्यो भने उनले बुझ्छिन् जस्तो लागेर ठुलो आवाज निकालेर बोलाए पनि, तर उनको कुनै अत्तो पत्तो थिएन। उनलाई एक्लै छोडेर जान मन पनि लागेन। बसहरू एक एक गर्दै जाँदै थिए। थाहा थिएन अब आउँछ कि आउँदैन भनेर, तर पनि उनलाई कुरेर त्यहीँ बसिरहेँ। कहाँ गएकी होलिन्? उनको बारेमा मनमा कुरा खेल्न थाले। बसको भन्दा पनि उनको चिन्ता लाग्न थाल्यो र मनमा एकाएक एक किसिमको डर पैदा भयो। कतै उनलाई कसैले केही त गरेन? बिचरी उनी एक्लै थिइन्। मैले एक्लै छोडेर जानु नै गल्ती थियो। मनमा पश्चाताप भयो र टुक्रुक्क त्यहीँ बसेँ। लगातार झरेको झरीमा पनि चिटचिट पसिना आउन थाले। 10-15 मिनटको पर्खाइपछि उनी केही पर देखा परिन्। उनलाई देख्ने बित्तिकै मन हल्का भयो र लामो सुखको सास फेरे। उनी नजिक आउने बित्तिकै सोधिहाले, कता गएको यत्तिकै सामान छोडेर? उनी त्यही सिमसिमे पानीमा भिजेर आएकी थिइन्। लगाएको कुर्ताले शरीरलाई चपक्क समातेको थियो। त्यही कुर्ता मिलाउँदै भनिन्, रिचार्ज लिन गएको घर फोन गर्नलाई। उनको कुरा सुनेर पनि नसुने झैँ गरेँ अनि उनको झोला उठाउँदै भने, जाउँ हिँड। उनी पनि केही नबोली झोला उठाएर मेरो पछि पछि आइन्। सबैलाई हतार नै छ यो दुनियाँमा। केही समय अगाडिको बसमा मान्छे कुचाकुच थिए, खुट्टासम्म हाल्ने ठाउँ थिएन। तर यो खाली जस्तै थियो। मान्छे मनपरी तरिकाले छरिएर बसेका थिए। उनलाई झ्यालको सिटमा राखेर म उनको नजिकै बसेँ। म बस्ने बित्तिकै उनी केही पर सरिन्। मलाई अप्ठ्यारो लाग्यो र उठेर अर्को सिटमा गएर बसेँ। उनले फर्केर पनि हेरिनन् मलाई, अनि मैले पनि त्यति वास्ता गरिनँ। आँखा चिम्लिएर निदाउने प्रयास गर्दै थिएँ। यत्तिकैमा बस गुड्यो। कता गुड्यो भन्ने पनि थाहा हुँदैनथ्यो। खाल्डाखुल्डीमा परेर उफ्रिँदा मन सिरिङ्ग हुन्थ्यो। बस हिँडेको त्यस्तै आधा घन्टा जति भएको थियो होला। 3-4 जना युवकको समूह बसमा चढे। हेर्दै पनि रक्सीले मातेका जस्ता देखिन्थे। कसैले टाउकोमा रुमाल त कसैले हातमा रुमाल बाँधेका थिए। त्यसैले उनीहरूलाई हेरिरहन डर लाग्यो। नसामा भएका मान्छे यत्तिकै पनि निहुँ खोज्छन् भन्ने थाहा थियो। त्यसैले निदाएको बहाना बनाएर बसिरहेँ। त्यो बसभरिमा युवती उनी मात्रै थिइन्। ती युवकहरूको ध्यान त्यतैतिर सोझिएको थियो। जिस्काउँदै भन्थे, मैया यो रातिमा एक्लै कता? जाउँ हिँड मेरो घरमा, आमालाई पनि बुहारीको खाँचो छ। उनी केही नबोली बस्थिन्। यति सुनेपछि मैले आँखा बिस्तारै उघारेर हेरेँ। चारजना त्यही सिट वरिपरि झुम्मिएर जिस्काउँदै थिए। उनी मुन्टो तल झुकाएर चुपचाप सहँदै थिइन्।
सहनु बाहेक अर्को विकल्प पनि थिएन उनीसँग, किनकि युवकहरूसँग मुखमुखै लाए उनलाई जे पनि गर्न सक्थे, किनकि नसामा यति धेरै मातेका थिए कि बस एकचोटि हल्लिँदा उनीहरू धेरै बेरसम्म हल्लिरहन्थे। म खुसी थिएँ उनलाई तिनीहरूले सताएको र जिस्काएको देख्दा। यदि म उनीसँग भएको भए उनीहरूले जिस्काउने हिम्मत गर्दैनथे होला। फेरि यसो भन्दा म हिरो अनि उनीहरू गुन्डा, यो भन्न खोजेको होइन। सँगै देखेपछि सोच्थे होला दाजुबहिनी होलान् वा त अरू कुनै। म मनमनै हाँसिरहेको थिएँ उनको अवस्था देखेर। आँखा थोरै मात्र खोलेर त्यतै हेर्दै थिएँ। मलाई हेर्ने जो कसैले पनि सोच्थे होलान् निन्द्रामा छ भनेर। युवकहरूको सेपाई र हेपाई बढ्दै गयो। यो देखेर बसको खलासीले गएर त्यस्तो नगर्न आग्रह गरे, तर उनीहरूले मानेनन्, उल्टै थर्काउन थाले। बिचरा ऊ केही नबोली फर्कियो। पहिले कुरामा मात्र सीमित उनीहरू बिस्तारै हात अगाडि बढाउँदै थिए र उनको संवेदनशील अङ्ग छुने प्रयास गर्दै थिए। अति भएपछि उनी त्यो सिटबाट उठिन्। उनले के गर्न थालिन्? मनमा कौतूहलता लागेर आयो। उनी उठेर निस्किन खोज्दै थिइन्, तर युवकहरूले छेकिराखेका थिए। तर पनि जसोतसो उनी बाहिर निस्किन्। आत्तिँदै म बसेको सिटमा आएर झ्यालतिर पुगिन् र मलाई बेसरी समाइन्। बेकारमा फसियो, अब मलाई पो के भन्ने हुन्? डरले मुटु हल्लिन थाल्यो। ती युवक नजिक आएर उभिए। ठुला ठुला आँखा बनाएर घुरेर हेर्दै थिए। मन डराएर पनि निडर जस्तै बनेर बसिरहे। ती मध्येको नजिक आएर मलाई हेर्दै हप्काउँदै सोध्यो एउटाले, ओए को होस् त? ओए त यता निस्की। के भनौँ के भनौँ भयो र बोलिहाले, मेरो बुढी। अनि अलि आत्मबल जुटाएर बोले, अनि को होस् त मेरो बुढीको बारेमा सोध्ने? मेरो कुराले ऊ मसँग झगडा गर्न तम्सिँदै थियो, तर उसकै साथीहरूले उसलाई सम्झाएर अगाडि लगे। रिसाउँदै चर्को स्वरमा भने, ओए ओए मुला, गाडी रोक। उनीहरूले भन्ने बित्तिकै ड्राइभरले पनि बस रोकिदिए। खै कुन ठाउँ थियो त्यो? उनीहरू ओर्लिए। बल्ल मन शान्त भयो। यत्तिकैमा उनले मेरो अनुहार आफूतिर घुमाइदिँदै भनिन्, म हजुरको बुढी होइन है, म त युना हो। जो भए नि मलाई के? रिसाए जस्तो गर्दै टाउको घुमाए। उनले मेरो पाखुरामा समाइराखेकी थिइन्। नजिक तान्दै भनिन्, मेरो बुढाको नाम के हो? यति भनेर उनी हाँस्न थालिन्। मलाई पनि हाँसो लागेको थियो, तर भित्रै लुकाएँ। उनको अगाडि हाँसिन। चुपचाप बसिरहे। खलासी दाई भाडा माग्न आइपुगे। कहाँसम्म हो भाइ? खल्तीबाट पैसाको मुठो निकालेर हातमा राख्दै भने। मैले पनि खल्तीमा हात हाल्दै भने, पोखरासम्म। कति हो? 260 भयो, 250 दिनु न। म छक्क परेँ। सधैँ 130-20मा हिँडेको म आज 260 भनेको सुन्दा बुझ्ने कोसिस गर्दै भने, भाडा बढेको हो र दाइ? छैन, उही हो। दुईजना बुढाबुढीको गरेर त्यति भयो भनेको। म केही नबोली पैसा दिएँ। फिर्ता गर्नुपर्ने पैसा दिएर उनी अगाडि ढोकामा उभिए। युना मुसुमुसु हाँस्दै थिइन् मलाई हेरेर। मैले जिस्किने तवरले भने, खै ल्याऊ 125। हाँस्दै गरेको उनी निराश भइन् र खल्तीबाट पैसा निकालेर हातमा राखिदिँदै भनिन्, यो सबै राख्नु। उनले सबै राख्नु भनेपछि उनले थाहा नपाउने गरी उनको झोलामा नै राखिदिएर भने, धन्यवाद युना, दुई बोतल लगाउने पैसा दिएकोमा। जति लाने लाउनु, मलाई के? ठुस्सिने पालो उनको थियो। तर म सोझो मोरो, फकाउन नजान्ने, अर्कैतिर फर्केर बसेँ। यत्तिकैमा दिमागमा केही कुरा आयो र निदाए जस्तो बहाना गर्दै उतै ढल्केँ। उनले हातले टाउको सिधा गराइदिन्थिन्। म बारम्बार त्यसै गर्थेँ। उनको काँधमा सिरानी बनाउँथेँ। उनी पनि हैरान भएर होला त्यत्तिकै बसिराख्थिन्। अनि कुनै बेला बिस्तारै भन्थिन्, कस्तो मातेको मान्छे। हामीले यात्रा गरेको पनि लगभग 2 घन्टा हुन लागिसकेको थियो। केही बेरमा हामी छुट्टिने ठाउँ आउँदै थियो। उनीभन्दा पहिले म नै उठेर आफ्नो झोला भिरेर अगाडि गएँ। उनी पछि थिइन्। बस रोकियो। म ओर्लिएँ र सरासर आफ्नो बाटो लागेँ। उनी ओर्लिन् कि ओर्लिनन् ख्यालै गरिनँ। केही अगाडि मात्र पुगेको थिएँ, कसैले बुढा भनेर बोलाए। म बिहे नै नभएको मान्छे कसले बोलाउला यही सोचेर टक्क अडिएको मान्छे पनि अगाडि बढेँ। आवाज फेरि दोहोरियो। मुन्टो पछाडि फर्काएर हेरेँ। हातमा झोला झुन्डाएर बिस्तारै यतै आउँदै थिइन्। म उनी भएतिर गएर उनको झोला समाइदिएँ। कस्तो पापी मान्छे हजुर त, पछाडि हेर्दै नहेरी हिँड्ने। दिनभर सँगै भएको मान्छेको नि माया लागेन है हजुरलाई? उनको यो कुरा सुनेर मनमनै सोचेँ, कति बाठा हुन्छन् केटीहरू, झोला बोकाउनलाई मायाको कुरा गर्दैछ। साथमा झोला नहुँदो हो त मैले बोलाउँदा नि नहेरी हिँड्थे होला। साँच्चै स्वार्थी हुँदा रहेछन् केटीहरू। यस्तै सोच्दै हिँडिरहेको थिएँ। त्यता होइन, यता। उनी बोलेसँगै झसङ्ग भएर उनी बोलेतिर फर्केँ। गल्लीबाट भित्र छिर्नुपर्ने रहेछ। म सरासर आएछु। फेरि उतै फर्किएँ। भरियाजो थिएँ म उनको। जे भन्यो त्यही मान्नु नै थियो। अनि पारिश्रमिक पनि राम्रै दिएकी थिइन्। त्यही बसमा हुँदा 500को नोट सबै राख्नु भनेर। उनी हाते झोला र अर्को हलुङ्गो झोला समाएर अगाडि हिँड्दै थिइन् र म उनको गह्रौँ झोला काँधमा बोकेर पछाडि हिँडिरहेको थिएँ। धेरै बेरमा उनको बस्ने घर आइपुगेछ। कोठा देखाउँदै भनिन्, यही हो म बस्ने। गह्रौँ झोलाले थिचिएर थाकेको म बोल्न सकेको थिएन। जसोतसो टाउकोसम्म हल्लाएँ। ढोकाबाट भित्र उनको झोला राखिदिएँ। पानी पिउनुहुन्छ? नखरा पार्दै बोलिन्, खाँदिनँ पानी सानी, रक्सी दिन्छौ भने खान्छु। जति बेला नि त्यही कुरा, साँच्चै खानुहुन्छ र? उनको सवालको जवाफ दिन मन लागेन, किनकि रात परिसकेको थियो। त्यसैले ल जान्छु है, ढिला हुन्छ भनेर म निस्किएँ। उनी बाहिरसम्म छोड्न आइन्। राम्रोसँग जानु है। कता कता माया मिसाएर बोले जस्तो लाग्यो। के भनेको सुनिन। नसुने झैँ गरेर बोले, राम्रोसँग जानु भनिहाल्यो बुढा। यति भनेर उनी हाँस्न थालिन्। धेरै जिस्किने होइन है, साँच्चै बुढा भन्नु पर्ला कुनै दिन फेरि। म बाहिर उभिएर उनीसँग कुरा गरिरहेको थिएँ। हाम्रो संवाद त्यो घरमा बस्नेले पनि सुनेछन् क्यारे। बाहिर बरन्डामा आएर हेर्न थाले। बरन्डामा मान्छे देख्ने बित्तिकै युनालाई अप्ठ्यारो नपरोस् भन्ने सोचले रक्सीले मातेको जस्तै खुट्टा बटार्दै र एक्लै बोल्दै आफ्नो बाटो लागेँ। केही पर पुगेपछि सिधै कोठातिर सोझिएँ। थकाइले ज्यान लखतरान परेको थियो। त्यही माथि दिनभरको पर्खाइले झन् गाँजेको थियो। कोठामा पुग्ने बित्तिकै झोला र जुत्ता एकातिर मिल्काएर बिस्तारामा पल्टेँ। भोक त थियो, तर पकाउन अल्छी लागेको थियो। भुलुक्क कालो चिया उमालेर त्यही चियामा बिस्कुट चोपेर खाएँ। शरीर केही फुर्तिलो भयो। कोठाको बत्ती बन्द गरेर आरामसँग ढल्केँ र आजको दिनलाई सम्झिन पुगेँ।
हिलोबाट जसोतसो जोगिन खोज्दा खोज्दै हिलोमा गाडिएको म अनि प्रतीक्षालयमा बसको प्रतीक्षा गर्दा भेटिएकी उनी। कस्तो अचम्मको समयको तालमेल पनि। आज पहिरो नजाँदो हो त सायद उनको र मेरो भेट हुने थिएन। सबै समयको खेल थियो। बसमा नसा सेवन गरेका युवक चढ्नु र मैले आत्तिएर मेरी बुढी हुन् भन्नु, सबै कुरा सम्झिँदा मन फुरुङ्ग भयो। कोल्टे फर्केर सोच्दै थिएँ, भुसुक्कै निदाएछु। झ्यालबाट भित्र छिरेको घामको किरणले बिउजे। धेरै भएको थियो साथीहरूसँग भेटघाट नभएको पनि। जुरुक्क उठेर उतै लागेँ, जता साथीहरू सधैँ भेटिन्थे त्यही ठाउँमा, त्यही सानो चिया पसलमा। यसै त लुरे मान्छे म, त्यही माथि महिना दिन खेतीपाती लगाएर फर्किँदा ज्यान झन लौरी भएको थियो। कपाल पनि बढेर लामो भएको थियो र कानको छेउछाउमा माथि फर्किएको थियो र दारी पनि उस्तै थिए। नमिलेको भए पनि काटेको थिइनँ। कपाल पानीले भिजाएर बाहिर निस्किएर लागे साथीहरूलाई भेट्न। महिनौ पछिको हाम्रो भेट साँच्चै नै रमाइलो थियो। कसरी बिते महिना, यही कुरा गर्दै गफिँदै थियौँ। साथीहरूसँग यसरी गफिँदै रमाउन पाउँदा जिन्दगीलाई नै बिर्सिन्थे, अरूको त कुरै नगरौँ। धेरै बेर गफिएपछि हामी बाहिर निस्क्यौँ। जागिर भएका साथीहरू अबेर हुन्छ अफिस जान भन्दै बाटो लागे। हामी फाल्टु बेकारका तीन चारजना त्यहीँ बस्यौँ। उनीहरूले जागिर गरेको पनि फाइदै थियो। हामी बेरोजगारहरूलाई चियाको पैसा तिर है भनेर भन्न पाइन्नथ्यो र आफू उम्किन पाइन्थ्यो। आफू बेकार भएकोमा पनि पछुतो थिएन, खुसी नै थियो। जागिर खाने साथीहरूको भन्दा पनि फुर्ती हाम्रै बढी हुन्थ्यो, ढले पुसिनको ठाडो नपारे पनि। यत्तिकैमा मेरो नजर सडकतिर मोडियो र दायाँ बायाँ निहाल्न थाले। धेरै पर युना जस्तै युवती यतै आउँदै गरेको देखेँ। उनी नै हुन् कि अरू? टाढा भएको भएर ठम्याउन सकिरहेको थिइनँ। हेरिरहँदा झन् आँखा नै तिरमिराएर साथीहरूतिरै फर्केँ। बेलुका सबै सँगै बसेर पैसा उठाएर लोकल कुदाको झोल र कुखुराको मासु खाएर रमाइलो गर्ने योजना बनाउँदै थियौँ। मिल्ने मिल्ने साथीहरूलाई फोन गरेरै खबर गर्यौँ। यत्तिकैमा युवतीको आवाज आयो, बुढा कता हो? साथीहरू मलाई घुरेर हेर्न थाले र मैले थर्काउँदै भने, साले के हेर्याछस् खाउला जस्तो गरी, के भो? एउटा साथी रिसाउँदै भन्यो, आफ्नै पछाडि हेर्न, मलाई के सोध्याछस्? साथीले पछाडि हेर भन्ने बित्तिकै म फरक्क फर्केँ। पछाडि युना मुस्कुराउँदै थिइन् र भनिन्, के हो बुढा, बोलाउँदा पनि नसुन्ने, साथीहरू पाएपछि त मलाई नै बिर्सिने है। यति भनेर उनी बेसरी हाँस्न थालिन्। म अलमल्लमा परेँ, के गरौँ कसो गरौँ भयो। साथीहरू रिसाएर कान राता बनाएका थिए। कता झम्टेलान् जस्तो गरेर हेर्दै थिए। हडबडाउँदै युनालाई हेर्दै भने, कहाँ बिर्सिनु र तिमीलाई, बिर्से जस्तो मात्र गरेको। यति मात्र बोले, अरू बोली नै आएन। कता कता लाज लागे जस्तो भयो। इसाराले गएर आइहाल्छु ल भनिन्। मैले हुन्छ भने। एक्कासी साथीहरू ममाथि खनिए, साले बिहे गरेर पनि भन्दैन, बोलाउनु त परको कुरा। गाली गर्दै हिर्काउन थाले। त्यो उनीहरूको रिस नभएर माया थियो। मैले बिहे भएको छैन भनेर धेरै सम्झाएपछि बल्ल तल्ल शान्त हुँदै थिए। यत्तिकैमा युना फर्केर आइसकेकी रहेछन्। केही परबाट बोलाउँदै भनिन्, ओइ बुढा छिटो आउनु है। बल्ल तल्ल शान्त भएका साथीहरू फेरि खनिन थाले। जति सम्झाउँदा पनि मानेनन्, किनकि उनीहरूले सुन्ने र देख्ने गरेर नै बुढा भनेर सम्बोधन गरेर बोलाएकी थिइन्। यसरी बोलाउनुमा उनलाई मेरो नाम थाहा नभएर हो र उनी मेरो नाम थाहा पाउन पनि चाहिनन्। चाहन्थिन् त आज उनले सोध्न सक्थिन्।
उनले नाम नसोध्नुको मतलब हुन सक्छ कि सायद उनलाई बुढा नाम नै प्यारो लागेर हो। साथीहरूले बेलुका आज तेरै नामबाट पार्टी हुनुपर्छ भनेर कर गर्न थाले र मैले पनि आनाकानी गर्न चाहिनँ र हुन्छ भनिदिएँ। बिहे नै नभएको म साथीहरूलाई आज बिहेको पार्टी दिँदै थिएँ। यो आफैमा आश्चर्य लाग्दो घटना थियो। समयले 10 बजाएर पनि 11तिर पुग्न हतार गर्दै कुद्दै थियो। हामी पनि बेलुका भेटिने बाचासहित छुट्यौँ। साथीहरू आफ्नो कोठातिर लागे, म आफ्नो कोठातिर। हिजो बेलुका पनि खाना नखाएको भएर होला ज्यान अलि कमजोर भए जस्तो अनुभव भएको थियो। अल्छी नगरी खाना बनाएर खाएँ। केही बेर किताबका पाना पल्टाउँदै बसेँ। अगाडि किताब थियो, तर ध्यान जति अन्तै। पढ्दा पढ्दै बिर्सिन्थेँ कहाँसम्म पढेँ भनेर, अनि फेरि सुरुदेखि दोहोऱ्याएर पढ्थेँ। पढ्न रहर नै थिएन, बाध्यता थियो, जसै पढ्नु नै पर्थ्यो। पढेर पास भए पनि जागिर पाउनु भनेको आकाशको फल बराबर थियो। पढ्नुभन्दा बरु साउदी कतार जान्छु, अचम्मको जोस आउँथ्यो अनि किताब बन्द गरेर बरालिएर हेर्थेँ। बरालिँदै हेर्दै जाँदा म उनी बस्ने घर नजिक नजिक पुग्ने लागेको रहेछु। उनी बाहिर पसल अगाडि बेन्चमा बसिरहेकी थिइन् र साथमा अरू साथीहरू पनि थिए, केटा साथी र केटी साथी। एउटै घरमा भाडामा बस्ने होलान्, टाढैबाट अनुमान लगाएँ। यहाँभन्दा अगाडि जाउँ कि नजाउँ दोधारमा परेँ। नदेखे झैँ सरासर जान्छु सोचेर टाउको निहुराउँदै अगाडि बढेँ, तर उनले चिनिहालिन् र बोलाइन्। तर अहिले बुढा भनेनन्, हेलो भनिन्। उनको आवाजले बोलाउने बित्तिकै म फर्किएँ र नदेखेको कुरा गरेँ। बसेको ठाउँबाट उठ्दै बस्न आग्रह गरिन्, तर म बस्न मानिनँ, उभिएँ यत्तिकै। आफ्नो सबै साथीलाई छिटाउँदै भनिन्, उहाँ नै हो हिजो मलाई सहयोग गर्ने मान्छे। सबैले थाहा पाए झैँ गरेर हेर्न थाले। म लजाए जस्तो गरेर खिस्सा हाँसेँ। कहाँ जान लाग्नु भएको एक्लै? मेरो परिचय गराइसकेपछि सोधिन्। यत्तिकै निस्केको, कोठामा बस्न अल्छी लागेर, छोटो जवाफ दिएँ। म आफैलाई थाहा थिएन म कहाँ जान हिँडेको। उनले पनि बुझेझैँ गरेर टाउको हल्लाइन्। धेरै बेर त्यहीँ बस्न उचित लागेन, किनकि हाँसको बीचमा म बकुल्लो थिएँ। उनीहरू सबैजना एकअर्कासँग परिचित थिए त म उनी बाहेक अरूसँग अपरिचित थिएँ। जान्छु भन्ने लागेको थियो दिमागमा। बिहान उनले साथीको अगाडि बुढा भनेर बोलाएको याद आयो र मैले पनि त्यस्तै गर्ने सोचेँ। बुढी, म गएँ है, पछि आउँछु। मैले यति भनेको सुन्ने बित्तिकै उनको चम्किलो अनुहार निलो र कालो भयो अनि उनी नजिकै बसेको एउटा युवक जुरुक्क उठेर आँखा तार्दै भित्र छिर्यो। उनको अनुहारमा छाएको अँध्यारोले गर्दा उनको मनमा के बित्यो भन्ने मैले अनुमान लगाइसकेको थिएँ। यत्तिकैमा उनी पनि केही नबोली उठेर भित्र लागिन्। म पनि त्यही पुख्याचा भएर ठडिन मन लागेन अनि बाटो तताएँ। जसलाई बिहे गर्यो भन्ने सोचेका छन् साथीहरूले, आज उनी पनि रिसाएर गइन्, तर पनि उनलाई नै बिहे गरेको अवसरमा पार्टी दिँदै थिएँ। आफ्नो मन खुसी नभए पनि साथीहरूलाई बेखुसी बनाउन मन लागेन र फोन गरेर चाँडै नै बोलाएँ। साथीहरू कोठामा आउने बित्तिकै सभ्य भएर बसेका थिए। अरू दिन कोठामा आउने बित्तिकै चुरोट सल्काउने र चकचक अनि अनेक थरी बोल्ने साथीहरू भलाद्मी तरिकाले नबोली बसेको देख्दा अचम्म लागेको थियो। यत्तिकैमा उनीहरूलाई काम लगाउँदै भने, जा सामान लिएर आइज, म पकाउँछु, अरू पनि आउँदै गर्छन्, अनि सुरु गरौँला। म आफै पकाउँछु भन्ने कुरा सुन्ने बित्तिकै एउटा साथी नजिक आउँदै बोल्यो, खोइ त भाउजू। उसलाई जवाफ दिन मन लागेन, चुपचाप बसिरहेर अर्को साथी सामान लिन बाहिर निस्क्यो। साथीको मनको कौतूहलता झन् बढ्दै गएर होला, उसले बारम्बार त्यही कुरा सोधेर हैरान बनाउँथ्यो, तर म केही नबोली बस्थेँ।
ऊ रिसाउँदै बोल्यो, ओए भन्छस् कि भन्दैनस्? म उतिर हेरेर फिस्सा हाँस्दै भने, मेरो बुढी जहाँ भए तँलाई के भो? ऊ सानो स्वर निकाल्दै बोल्यो, त्यो त मलाई केही भएन, तर पनि तेरो बुढी भएपछि मेरो भाउजू अनि भाउजूलाई सोध्न नै नपाउने त? उसको कुरा पनि ठिकै थियो, तर मैले कहाँ छ भन्नु भाउजू, जहाँ कि मेरो बिहे नै भएको छैन। तर पनि उसको मन शान्त बनाउने कोसिस गर्दै भने, आज तिमीहरू आउने भएर साथीकोमा पठाएको छु, भोलि आउँछे। ए त्यसो भन्न त। उसको मुहारमा केही चमक देखियो। सामान लिएर आएपछि सबै मिलेर काट्ने पकाउने र रमाइला रमाइला गफ गर्दै हाँस्न थाल्यौँ। निकै रमाइलो गरेर बिताउँदै थियौँ यो रात। 2 बज्दासम्म पनि हामी गफिँदै थियौँ, तर पनि कसैलाई निन्द्राको परवाह थिएन। गफिनमा नै तल्लीन थियौँ। बच्चा हुँदादेखि आजसम्मको हरेक घटना र रमाइला पलहरूको कुरा भइरहेको थियो। कोही साथी रमाइलो कुरा गर्थे त कोही साथी रक्सी लाउँदै गएपछि दुःख लाग्ने कुरा गर्थे। बाआमाले आफ्नो लागि गरेका दुःखका कुरा गर्दै आफूले केही गर्न नसकेको भन्दै आफैलाई गाली गर्थे। जे होस् सबैको आफ्नै ताल थियो। नसा बिस्तारै चढ्दै थियो। नसाको तालमा बेसुरमा बसेकै ठाउँमा साथीहरू निदाउन थालिसकेका थिए। यत्तिकैमा म पनि सुस्ताएँ साथीहरूसँगै। बिहान अबेरसम्म सुतिएछ, त्यसैमाथि बेलुका पिएको झोलले टाउको भारी बनाएको थियो र दुखेको थियो अनि कोठा फोहोर थियो। साथीहरूलाई उठाउने र कोठा सफा गर्न लगाउने एउटा मात्र उपाय थियो। आउँदै नआएको फोन पनि कानमा लगाउँदै बोले, ए आउँदै हो, ल ल म बाहिरसम्म आउँछु नि। साथीहरू अल्छी मान्दै सुत्दै थिए। कसको फोन हो? अलि डराए जस्तै गरेर भने, भाउजूको फोन हो, ल छिटो उठ केटाहरू, भाउजू आउँदैछ, कोठा सफा गर्नु पर्यो। साथीहरू हत्तपत्त लुगा लगाएर सामानहरू प्लास्टिकमा पोको पार्न थाले। मैले कुचो लगाएर साथ दिएँ। सफा गरिसकेपछि साथीहरू जाने तर्खर गर्दै भने, ल गयौँ है, भाउजूलाई सोधेको छ भन्दै। मैले टाउको हल्लाएँ। यत्तिकैमा उनीहरू निस्किए। रात त साथीको साथमा बिताएँ। उनको याद आउनै पाएन, तर अब त एक्लै थिएँ। एकैचोटि उनको यादले यसरी हमला गर्यो कि म केही सोच्नै सकिनँ। आखिर को थियो त्यो जो मैले उनलाई बुढी भन्दा आँखा ठुला पार्दै हेर्ने? पक्कै उनको प्रेमी हुनुपर्छ उनी। अनि उनी किन रिसाएकी होलिन् नि? उनले पनि त मेरो साथीहरूको अगाडि मलाई बुढा भनेकी थिइन्। उनले भन्दा ठिक, मैले भन्दा बेठिक, यस्तो त हुन नपर्ने। मनमा उनकै बारेमा नाना थरी कुरा खेलिरहेका थिए। जे होस् होस्, अब भेट्दा पनि बोलाउँदिन। मन कठोर बनाएर आफ्नो काम गर्नतिर लागे। जागिर नभएको हुनाले समय बिताउने ठाउँ पनि पाएको थिइनँ। यत्तिकै बरालिँदै बाहिर निस्किएर साथीहरू भेटिने होटलमा गएँ। म जस्तै बेरोजगार साथीहरू त्यहीँ थिए। मलाई देख्ने बित्तिकै सोधे, भाउजूले पकाएको मिठो भात खाएर आइस होला होइन? मैले हो भन्ने मनसायले टाउको हल्लाएँ। भाग्यमानी रहेछस्। केही पर मुढामाथि बसेर चुरोट तान्दै गरेको साथीले बोल्यो, कति रिस गर्छौ यार तिमीहरू। केही च्याठ्ठे नै बोले। केही समयपछि हामी बाहिर निस्क्यौँ। हिजो जस्तै आज पनि उनी यतै आउँदै गरेको देखेँ र उनको साथमा त्यो केटा पनि थियो। मलाई थाहा थियो कि आज उनले मलाई बोलाउँदैनन् भन्ने र साथीहरूले देखे भने अवश्य भन्थे, ओए हेर भाउजू। कुरै कुराले साथीहरूलाई भुलाउन खोज्दै थिएँ, तर पनि एउटा साथीको नजर उनीमाथि पुग्यो। मुख चुच्चो पार्दै हेर भन्ने इसारा गर्यो। म फर्केँ। उनी यता हेर्दै नहेरी सरासर गइन्। साथीहरूले अचम्म मान्दै मेरो अनुहारतिर हेरिरहे। मैले कुरा बटार्दै भने, छुट्यौँ केटा हो, अब कति यहीँ मात्र बसिरहनु? मेरो कुराको कसैले वास्ता गरेनन्, बरु उल्टै भने, बस एकछिन, भाउजू फर्केर आउँछिन् अनि सँगै जालास्।
अनि त्यो केटा को हो? सायद म हुन्थेँ भने पनि यही प्रश्न गर्थे होला र यस्तै भन्थे होला। छिटो तर सबैको चित्त बुझ्दो जवाफ दिएँ, उसको भाइ, मेरो सालो। तर म आफैलाई थाहा थिएन कि त्यो केटा युनाको के पर्छ र को हो भन्ने। भेट्दा सोध्छु मनमा यस्तै यस्तै कुरा खेलाएँ। हामीहरू बाहिर बसेर निकै बेर गफ्यौँ। साथीहरू युना आउने बाटो हेर्दै भन्थे, खोइ त तेरी बुढी त गायब नै भइन्। साथीको कुराले मन नलागेरै भए पनि हाँसे। यत्तिकैमा उनी आउँदै गरेको देखे अनि साथीहरूसँग छुट्टिएर केही अगाडि गएर पर्खेँ। उनी मेरो नजिक आइसकेकी थिइन्। मसिनो स्वर निकाल्दै भने, कहाँ पुगेर आयौ? बोल्नै मन नभएको जस्तो गरी बोलिन्, उसलाई छोडेर आएको। को हो नि ऊ? उसको बारेमा जान्ने मनमा कौतूहलता बढेर आयो। सँगसँगै चलेका उनका पाइला केही छिटो अगाडि बढेर फर्किँदै भनिन्, फुर्सदमा सबै भन्छु, अहिले हतारमा छु। मैले हुन्छ भनेर बिदाईका हात हल्लाएँ। म सुस्त गतिमा हिँडिरहेको थिएँ त उनी तीव्र गतिमा हिँडिरहेकी थिइन्। घुमाउरो बाटोसँगै उनी ओझेल परिन्। केही सोच्नै सकेको थिइनँ मैले, कसरी एकैचोटि यति धेरै परिवर्तन आयो उनमा। साँच्चै नै उनी मौसम बदलिए जस्तै बदलिएकी थिइन्। हिजोसम्म खुल्ला आकाश अनि निलो बादल लागे जस्तो देखिने उनको अनुहार आज कालो बादलले ढाके जस्तो डुम्म भरिएको थियो। उनकै बारेमा सोच्दै हिँडिरहेको थिएँ, ठ्याक्कै फेरि उनीसँग भेट भयो। मलाई देख्ने बित्तिकै भनिन्, हजुरलाई नै कुरेर बसेको, धेरै कुरा भन्नु छ, पार्कमा जाउँ न है। उनको यो प्रस्तावलाई सहर्ष स्वीकार गर्दै भने, हुन्छ जाउँ। त्यसपछि हामी नजिकैको पार्कमा गएर बस्यौँ। उनले आफ्ना कुराहरू खुल्न सुरु गरिन्। म ध्यान दिएर सुन्न थालेँ। ऊ मलाई धेरै माया गर्छ र मन पराउँछ। हामी सँगै पढ्छौँ एउटै कलेजमा। उसले मलाई कैयौँचोटि प्रेम प्रस्ताव राखिसक्यो, तर मैले उसको प्रस्तावको जवाफ दिएको छैन। हामी साथी मात्र हौँ भनेर उसलाई सम्झाउने प्रयास गरिरहेको छु, तर ऊ मान्न तयार छैन। मन त ऊ मलाई पनि पर्छ, तर मैले उसैसँग जिन्दगी बिताउने बारे सोचिसकेकी छैन, किनकि म पहिले आफू सक्षम हुन चाहन्छु। बिहेपछि मलाई कसैको आशमा बस्न नपरोस्। यति भन्दा उनका आँखा रसाएका थिए र मैले त्यो आँखामा उसको लागि माया छल्किरहेको देखेको थिएँ। उनी अझै बोल्दै गइन्, हुन त आफूले मन पराएको मान्छे पाउनै पर्छ भन्ने पनि त छैन। बिहे होस् नहोस् म धेरै माया गर्छु उसलाई, तर उसको अगाडि म यो सब कुरा भन्न सक्दिनँ, किनकि उसको छिट्टै बिहे हुँदैछ यही हप्तामा। युनाको कुरा सुनिसकेपछि मनमा अनेकौं कुराहरूको बाढी उर्लेर आएको थियो। आफैलाई सम्हाल्न गाह्रो भइसकेको थियो। माया त आखिर माया हो, चाहे मैले उनलाई गरेको होस् वा उनले उसलाई। हामी दुईको मायामा यति फरक थियो। म एक कोहोरो माया गर्थेँ, उनीहरूको माया दोहोरो थियो। मैले उनलाई उसैसँग बिहे गर्न आग्रह गरेँ, तर युनाले मानिनन्। उसको अर्कै केटीसँग बिहेको कुरा छिनोफानो भइसकेको छ भन्ने कुरा गरिन्। बिहे त भइसकेको छैन नि, हुने कुरा मात्र भएको, बेलैमा सोच, पछि पछुताउन नपरोस् तिमीलाई उसलाई सम्झेर। केही कडा शब्दमा बोले। उनी चुपचाप बसिराखिन् र केही बेरपछि सानो स्वरमा भनिन्, ऊ र म साथी मात्र हो, जीवनसाथी होइन। उनले मलाई बुझाउन सकिनन् कि मैले बुझ्न सकिनँ। आफै अलमलमा परेँ र उठ्दै भने, मैले तिमीलाई माया गर्न थालेको छु। जिस्किँदा जिस्किँदै खोइ कसरी तिमीलाई मन पराउन र माया गर्न थालेँ त्यो त मलाई नै थाहा छैन। तर यति थाहा छ, म हर पल तिम्रो बारेमा नै सोचिरहेको हुन्छु। तर मैले यो भन्नुको कुनै अर्थ छैन, किनकि तिम्रो मनमा अर्कै मान्छे छ र मेरो मनमा तिमी। सकेसम्म तिमी उसैसँग बिहे गर्नु। यति भनेर म पार्कबाट निस्केँ। उनलाई फर्केर हेर्न मन पनि लागेन। जसको लागि मनमा माया सजाएर राखेको थिएँ, उसैको आँखामा अरूको लागि आँसु देख्दा मन विचलित भएको थियो। जति मैले सोचेको थिएँ त्योभन्दा धेरै सुन्नु पर्दा उनका आँखा मात्र रोए, मेरो मन नै रोएको थियो। तर उनको अगाडि आँसु झार्न र मायाको भिख माग्न मन पनि लागेन, किनकि उनलाई उसले पनि मागेको थियो, तर हामी साथी मात्र भनेर उसलाई टारेकी थिइन्। के थाहा, मलाई पनि त्यस्तै भन्न सक्थिन् र मन झन् गरुङ्गो बनाउनु पर्थ्यो। हिँड्न त हिँडेँ उनलाई एक्लै छोडेर, तर मन कस्तो कस्तो भयो। ठिक गरेँ जस्तो लागेन, किनकि उनी पनि त म जस्तै पिरमा छिन्। जे भए नि मैले माया गर्ने मान्छे हुन्, उनले नगरे नि के भयो र, जान्छु उतै। यस्तै सोचेर फर्किएँ पार्कतिर। उनी त्यही ठाउँमा उसै गरी बसिरहेकी थिइन्। म नजिक जाँदा पुलुक्क मतिर हेर्दै भनिन्, मलाई थाहा थियो हजुर आउनुहुन्छ भन्ने। म केही नबोली मुस्कुराउँदै उनको नजिकै बसेँ। मन त थियो उनलाई अँगालोमा बेरौँ र उनलाई मायाको आभास दिलाउँ, तर त्यत्रो हिम्मत कहाँ ममा। जे भनेर जिस्के पनि हात समाउन खोजे मात्र पनि थरथर गर्दै काँप्थे। जाने होइन? उनको सल मिलाइदिँदै भने, एकछिनमा जाउँला नि, हुँदैन? कपाल खेलाउँदै बोलिन्। मैले हुन्छ मात्र भने। धेरै बेर मौन रह्यौँ। उनी बोल्ने छाँटकाँट देखिन र आफै अघि सर्दै बोले, पहिला जान नपाएर रोएको त होइन नि? आश्चर्य मान्दै मतिर हेरिन्, जिब्रो रोक्दै भनिन्, पागल मान्छे, के भन्नुभएको यस्तो? म हाँस्न थालेँ। उनी ठुस्सिन थालिन् अनि मायालु पाराले फकाउँदै भने, हामी त बुढाबुढी भइसकेका होइनौँ र, अनि फेरि उसलाई सम्झेर किन रोएको त? सोचेको थिएँ मेरो यो कुराले उनी झन् निराश हुनेछिन् भन्ने, तर उनी त हाँस्दै भन्न थालिन्, बाठो मान्छे, साँच्चैको बुढी बनाएपछि नि यस्तै माया गर्नुहुन्छ त? उनको कुराले एकछिन सोचमग्न भएँ। उनी यो कुरा जान्न चाहन्थिन् वा उनलाई ममा शङ्का थियो, त्यो त थाहा भएन। तर यति थाहा थियो कि म उनलाई धेरै माया गर्न थालिसकेको थिएँ र भने, यो त केही पनि होइन, योभन्दा पनि धेरै माया गर्नेछु तिमीलाई। मेरो कुरा पत्याएनन् कि के हो, ओठ नराम्रोसँग लिप्राउँदै भनिन्, सबै केटा उस्तै हुन्, गफाडी मात्र। साँचो माया कसैले नै गर्दैन, सबैले आफ्नो स्वार्थ मात्र हेर्छन्। उनको यो कुराले मनमा चिसो पस्यो। सबै केटा उस्तै हुन् भन्नुको मतलब उनले धेरै केटाको सङ्गत गरिसकेकी हुन् वा अरूले भनेको सुनेको भरमा भनिन्। छक्क परेँ। सोध्न पनि त मिलेन। सोध्ने बित्तिकै रिसाउँदै भन्थिन् होला, म त्यस्तो खालको केटी होइन भनेर। तर मलाई आजसम्म पनि थाहा छैन कुन केटी कस्तो खालको भनेर। त्यसैले यो कुरामा मुख खोलिन। बरु स्वार्थको कुरा गर्दा, उनीसँगै बसमा यात्रा गर्दा जसरी ती युवकले जिस्काउँदा उनी मेरो छेउमा आएकी थिइन्, यो उनको माया थियो कि स्वार्थ, सोध्न मन लाग्यो। त्यो दिन तिमी मसँग टाँसिन आउनुको कारण के हो नि हुना? उनी बेसरी हाँसिन्। केही बेर सोचे झैँ गरेर बोलिन्, माया पनि अनि स्वार्थ पनि। तर किन सोध्नु भएको? उनले प्रति प्रश्न गरिन्। म केही नबोली बसेँ। यत्तिकैमा उनका हातका औँलाले मेरा हातलाई स्पर्श गर्दै थिए र बिस्तारै औँला चलमलाउँदै थिए।
यस्तो लाग्थ्यो उनले मेरो हातमा आफ्ना औँलाले कुनै चित्र बनाइरहेकी छिन्। उनको स्पर्शले मनमा कता कता काउकुती लागेको आभास भएको थियो। तर पनि चलमलाएका उनका औँला हेर्नमा नै तल्लीन थिएँ म। हातका औँलासँगै हामी धेरै नजिक भइसकेका थियौँ। उनले फेरेको तातो श्वासले मलाई अनौठो र बिल्कुल नौलो आभास दिलाएको थियो। चलमलाउँदै गरेका उनका औँला अहिले रोकिएका थिए र मेरो हातलाई आफ्नो हातमा लिन खोज्दै थिइन्। यत्तिकैमा मैले उनलाई आफ्नो अङ्गालोमा लिएँ। यत्तिकैमा मैले उनलाई आफ्नो अङ्गालोमा लिएँ। कता कता डर त कता कता लाज लागेर आएको थियो। उनी केही नबोली सानो बच्चा जस्तो आनन्दले अङ्गालोमा बसिरहेकी थिइन्। कुनै शब्द निस्केको थिएन उनको मुखबाट। धेरै बेरसम्म हामी नबोली बस्यौँ। बिस्तारै उनी अङ्गालोबाट हट्दै गइन् र भनिन्, के हजुरले मलाई साँच्चै माया गर्नुहुन्छ? उनको यो प्रश्नले एकपल्ट सोच्नै पर्ने बाध्य बनायो र आफ्नै मनसँग सोधेँ, के तँ साँच्चै युनालाई माया गर्छस्? मन पनि तीन छक पऱ्यो होला र भन्यो होला, साले यो त पागल भएछ भनेर। हिजोसम्म उसैको लागि सोच्नेले आज किन मलाई नै सोध्दैछ भनेर। म उनलाई माया गर्थेँ एकदम धेरै, त्यसैले भनिदिएँ, युना म मात्र तिमीलाई माया गर्छु, तर मलाई थाहा छैन यो माया झुटो हो कि साँचो भन्ने, किनकि म अहिलेसम्म झुट बोलेको छैन र कहिले पनि बोल्दिनँ पनि। त्यसैले म यो आधारमा भन्न सक्छु कि म तिमीलाई एकदम धेरै अनि एकदम साँचो र चोखो माया गर्छु भनेर। मेरो कुराले उनी मुस्कुराए। यसरी उनी मुस्कुराएको मैले पहिलो पटक देखेको थिएँ। अरू बेला जिस्किएर बेसरी हाँसे पनि त्यो हाँसोभन्दा यो मुस्कानमा धेरै कुरा देखेको थिएँ मैले मेरो लागि। उनले जे कुरा सोधिन् मैले पनि त्यही कुरा जान्न चाहन्थेँ र उनको बोलीबाट नै सुन्न चाहन्थेँ। त्यसैले ढिलो नगरी सोधेँ, युना के तिमी पनि मलाई साँच्चै माया गर्छौ त? मेरो कुरा भुइँमा खस्न नपाउँदै भनिन् उनले, नाइ, म त कसैलाई माया गर्दिनँ। म ट्वाल्ल परेर उनलाई हेरेँ। उनी उसै गरी हाँस्न थालिन्। उनको हाँसोमा मन नभरे पनि आफ्नो फिक्का हाँसो मिसाएँ। म केही नबोली बसेको देखेर होला जिस्किँदै भनिन्, ओइ बुढा किन टोलाएको? उनले यसरी भनिन् कि लाग्यो केही बेरको लागि उनी मेरो बुढी नै हुन्। केही निराश केही खुसी मन बनाउँदै भने, मैले जे सोचेको थिएँ त्यो जवाफ पाइनँ, त्यसैले चुप बसेको। आशा छ तिमीले मेरो मनको कौतूहलतालाई चाँडै नै मेटिदिनेछौ। त्यसपछि उनले मेरो अनुहार यसरी निहालेर हेरिन् जसरी ऐना अगाडि आफ्नो अनुहार निहालेका हुन्छौँ उसै गरी। के मैले हजुरलाई माया गर्छु भनेर भन्नै पर्छ र? हजुर आफैले बुझ्नु न, म माया गर्छु कि गर्दिनँ। कस्तो घुमाउरो कुरा उनको। आफ्नै मनको त कुरा बुझ्न नसक्ने म लट्ठु उनको मनको कुरा कसरी बुझ्नु? माया गर्दी हुन् र त अहिले मसँग छन् र बेला बेलामा बुढा भन्छन्, नत्र माया नै नभएको भए यसरी पक्कै बोल्ने थिएनन् होला। मन दुधारमै भए पनि उनले माया गर्छिन् होला भन्ने नै लाग्यो। आफ्नो मनमा खेलेका यावत कुरा मनमै राखेँ, उनको अगाडि पोखिन, किनकि मलाई उनले माया गर्छु म भनेर भनेको सुन्न चाहन्थे म। त्यसैले केही नबुझे जस्तो गरेर भने, युना म तिम्रै मुखबाट सुन्न चाहन्छु, भन के तिमी मलाई मैले गर्ने जति नै माया गर्छौ? केही सोच्दै नसोची बोलिन्, हजुरको भन्दा धेरै माया गर्छु म, तर मलाई यति माया गर्छु भनेर भन्नै मन लाग्दैन।
किनकि त्यो देखावटी माया हुन सक्छ। त्यसैले म चाहन्छु कि म हजुरलाई मनैदेखि माया गरौँ र मनैदेखि आफ्नो भन्न पाऊँ। उनको कुरा मलाई पनि ठिक लाग्यो। माया गर्छु भन्दैमा हुने पनि त होइन। माया त आफै हुने कुरा हो, जो आफैलाई नै थाहा हुँदैन, तर मनले मनमा नै मन पराइसकेको हुन्छ र जोसँग नजिक हुँदा खुसीले मन उडु कि बुडु हुन्छ, अनि केही पल टाढा हुँदा मात्र उसैको यादले हर पल हर क्षण सताउने गर्छ। समय धेरै भइसकेको थियो र हामीसँगै पार्कमा छिरेकाहरू सबै गइसकेका थिए। त्यसैले हामी पनि निस्किनु नै उचित लाग्यो र उनको हात समाउँदै भने, जाउँ अब, जति कुरा गरे नि कहिले सकिँदैन। चम्किला सेता दाँत देखाउँदै मुसुक्क मुस्कुराउँदै उठिन् र हामी हात समाउँदै बाहिर निस्क्यौँ। मन खुसी थियो आज मेरो। लाग्थ्यो उनी पनि खुसी नै थिइन् होला। त्यसपछिका हाम्रा दिनहरू यसरी नै बित्थे, कहिले पार्कमा त कहिले चलचित्र घरमा, अनि कहिले एकान्त ठाउँमा भेटेर माया साटासाट गर्थ्यौँ। दुवैजना एकदम खुसी थियौँ हाम्रो सम्बन्धबाट। जति माया गर्थ्यौँ उति नै धेरै रिसाउँथ्यौँ पनि। रिसाउनलाई कुनै ठुलो कुराको आवश्यकता नै पर्दैनथ्यो। सानो सानो कुरामा पनि रिसाइहाल्थ्यौँ। जति म रिसाउँथेँ त्यसको दोब्बर उनी रिसाउँथिन्। उनको एउटा सानो शब्द काले रिसाएको हो भन्ने बित्तिकै म हाँसिदिन्थेँ। उनले मलाई फकाउन धेरै कोसिस नै गर्नु पर्दैनथ्यो। जब उनी रिसाउँथिन् मलाई साह्रै गाह्रो पर्थ्यो फकाउनलाई। उनलाई फकाउनलाई उनका अनेक नाम राख्थेँ। कहिले काली बाँदर्नी भन्थेँ त कहिले मेरी प्यारी नक्कली, यस्तै यस्तै। तर उनी अह मान्नेवाला थिएनन्। उनको तारिफ गर्थे, कहिले फुलसँग त कहिले जुनसँग। हुन पनि हो, साँच्चै मेरी काली युना फुल र जुनभन्दा पनि अझ राम्री थिइन् मेरो लागि। उनको सुनकेसरी कपाल, गुलाबी ओठ, ठुला तर मिलेका गाजलो आँखा, चट्ट छिनेको बारुली कम्मर, उनमा जे होस् सबैलाई आकर्षण गर्न सक्ने खुबी थियो। उनलाई फकाउन आकाशको तारा नै झार्ने गफ हान्नु पर्थ्यो। जब आकाशको तारा टिपेर पानीमा हालेर झैँ पार्छु भन्थे, तब मात्र मुस्कुराउँथिन् र भन्थिन्, साँच्चै? अनि म हाँस्दै भन्थेँ, साँच्चै, कति सताउँछौ है मलाई। सायद मेरी युनालाई मेरो माया लाग्दैन होला। यति भएपछि उनलाई पुगिहाल्थ्यो। आँखाभरि आँसु बनाउँथिन् अनि बर्खे झरी जस्तो बर्साउन थाल्थिन् अनि म फेरि फकाउन थाल्थेँ। यस्तै यस्तै गरेर बिताएका थियौँ कैयौँ महिना, कहिले हाँसेर त कहिले रिसाएर अनि कहिले माया साटेर। उनको साथ पाएपछिका दिन कति छिटो बिते सम्झिँदा पनि आफै दङ्ग पर्छु। उनी साथमा हुँदा उनकै मायामा हराउँथेँ त केही पल टाढा हुँदा उनकै यादमा। जे थियो सबै उनकै मात्र थियो र म पनि उनकै थिएँ। फोनमा घन्टौँ कुरा गर्थ्यौँ, तर कुरा सधैँ एउटै हुन्थ्यो, उही माया प्रेम। अनि यो मायालाई सधैँको लागि कसरी आफ्नो बनाउने, यस्तै यस्तै। घर परिवारले स्वीकार नगरे भागेर बिहे गर्ने सम्मका कुरा हुन्थे। उनले मलाई साहस दिन्थिन् र भन्थिन्, हामी दुवैजना काम गरौँला, सधैँ साथ रहौँला, जति दुःख परे पनि सहौँला। एक दिनको कुरा हो, म बाहिर यत्तिकै भौतारिँदै थिएँ। अचानक उनलाई उताबाट मतिर आउँदै गरेको देखेँ। म टक्क अडिएँ। उनको साथमा एकजना अधवैँसी मान्छे थिए, त्यसैले होला उनी नजिक आएर पनि नदेखे जस्तो गरेर अगाडि बढिन्। म उनलाई हेरिरहेँ। हिजो राति फोनमा कुरा गर्दा त केही भनेकी थिएनन्, तर आज अचानक यसरी हिँडेको देख्दा मनमा अनेक तरङ्ग उत्पन्न भए। उनी धेरै माथि पुगेपछि फर्केर हेर्दै थिइन् अनि हातको मोबाइल देखाएर इसारा गर्दै थिइन्। खोइ के भनिन् कुन्नी उनले, बुझ्नै सकिनँ र खल्तीमा हात हालेँ। मोबाइल साथमा थिएन। दौडिँदै कोठामा गएर मोबाइल हेरेँ। म्यासेज उनकै थियो, जसमा लेखिएको थियो, बुढा नरिसाउनु है, नबोली हिँड्यो भनेर, अनि शङ्का पनि नगर्नु नि कोसँग हिँडेकी छ भनेर। उहाँ मेरो दाइ हो, त्यसैले नबोली हिँडेँ। सरी ल, लभ you so much. उनको म्यासेज पढेपछि मन हल्का भयो। कति धेरै माया गर्छिन् उनी मलाई, सानो सानो कुराको पनि ख्याल गर्छिन्। म कति भाग्यमानी। आफूले आफूलाई संसारकै भाग्यमानी ठानेको थिएँ। पैसा र सम्पत्ति नभएर के भो र, यति धेरै माया गर्ने उनी त छिन्। उनी नै मेरो सबथोक थिइन्। यत्तिकैमा मोबाइलमा फेरि म्यासेजको घन्टी बज्यो। हेरेँ, म्यासेज उनकै थियो र लेखेकी थिइन्, बुढा म गाउँ जाँदैछु केही दिनको लागि, माया नमार्नु ल। उनको म्यासेज पढ्ने बित्तिकै एकछिन त नरमाइलो लाग्यो। म पनि गाउँ जान्छु, बरु उनीभन्दा पहिले गएर बस पार्कमा बस्छु भन्ने सोचेर लुगा लगाएर सानो झोला भिरेर हतार गर्दै निस्किएँ कोठाबाट र सोझिएँ सिधै बस पार्कतिर। उनी भन्दा चाँडै नै पुगेछु क्यारे। बस पार्कको चारैतिर हेरेँ, कतै देखिनँ। टिकट काटेर बस कहिले चढिन र आज पनि काट्ने कुरै भएन। यत्तिकै उभिएर बसिरहेँ उनी आउने बाटो हेर्दै। हुन त मलाई पो केही लगाउनु पर्दैन थियो र हिँडिहाले। उनी त श्रृङ्गार गर्दै होलिन्, गालामा पाउडर दल्दै होलिन् अनि आँखामा गाजल पोत्दै होलिन्। कतिखेर सक्छिन् अनि बल्ल बिस्तारै बिस्तारै हिँड्दै आउने होलिन्। म स्वाट आत्तिएर आइहालेँ। धेरै बेरसम्म बसिरहनु पर्यो। केही समयपछि उनी आउँदै गरेको देखेँ। मन असाध्यै खुसी भयो। उनी जति जति नजिक आउँथिन् उति उति दिलभित्र गिटार बज्थ्यो। आहा, कति राम्री भएर आए कि! उनलाई नजिकबाट देख्ने बित्तिकै मन आफै बोल्यो। उनले मलाई देखेकी थिएनन्। यदि थाहा हुँदो हो त उनले मलाई पक्कै पनि यताउता खोज्ने थिइन्। थाहा थिएन, त्यसैले चुपचाप दाइको अगाडि बसिरहेकी थिइन्। अरू दिनभन्दा आज निकै राम्री देखिएकी थिइन्। आज खोइ के जादु गरेर आइन्। म उनलाई नै हेर्दै थिएँ, तर उनका नजर अन्तै थिए। उनको अगाडि गएर देखिन त मन थियो, तर त्यसो गरिनँ। एक्कासी बसमा देख्दा कस्तो प्रतिक्रिया दिलिन् त्यो जान्न मन उत्सुक थियो। बस हिँड्ने समय भइसकेको थियो। टिकट लिएका नलिएका सबै चढ्न थालिसकेका थिए र उनी पनि बस चढिसकेकी थिइन्। बस हिँड्नै लाग्दा म पनि दौडिएर गएँ, चढेँ। ढोकाबाट नै हेरेँ उनलाई, कता छिन् भनेर। दुई चार सिट पछाडिको सिटमा देखेँ उनलाई र उनी बसेको सिट नजिकैको अर्को एउटा मात्र खाली सिटमा गएर बसेँ। बसले आफ्नो गति लियो, तर उनका नजर ममा परेका थिएनन्। खै के पो सोच्दै थिइन् उनी, गम्भीर देखिन्थिन्। बस केही अगाडि पुगेपछि रोकियो र साथमा एउटा सानो बच्चा लिएर एक युवती चढिन्। उनको साथमा ठुलो झोला पनि थियो। सायद माइतीबाट फर्किएको हुनुपर्छ, मनमनै सोचे। सिट भरिएको हुँदा बस्ने ठाउँ थिएन। बच्चा लिएर उभिँदा उनलाई गाह्रो भएको थियो। त्यसैमाथि बाटोमा खाल्डाखुल्डीले गर्दा बस बेसरी हल्लिन्थ्यो। निकै सजग भएर उभिनु पर्थ्यो। मन मानेन ती युवतीलाई उभाएर आफू बस्नलाई। हुन त म जस्ता स्वाट अरू पनि थिए, तर म अरूभन्दा बिल्कुल भिन्न थिएँ। बोलाउँदै भने, ए दिदी। उनले सुनेनन् क्यारे, अलि चर्को स्वरमा बोलाए, ए दिदी। उनी मतिर फर्किन्, आउनुहोस्, बस्नुहोस्। बसिरहेको सिटबाट उठ्दै बस्न आग्रह गरे, तर उनी बस्न मानिनन् र भनिन्, बरु हजुरलाई अप्ठ्यारो हुँदैन भने बच्चा समाइदिनु न, म उभिन्छु। हस् भन्दै मैले उनको बच्चा समाएर बसेँ र युना भएतिर हेरेँ। उनले मलाई देखिसकेकी रहेछन्। मुसु मुसु मुस्कान दिँदै थिइन् र आँखाको इसारामा कुरा गर्दै थिइन्। तर मैले उनले भन्न खोजेको कुरा बुझिनँ र यत्तिकै मुस्कुराएँ। कहिले बच्चा नसमाएको मलाई बच्चा कसरी समाउने त्यो पनि थाहा थिएन। युनाले सिकाउँदै भनिन्, सुन्नु त, यसरी अलि तलबाट समाउनु न, बच्चालाई अलि सजिलो हुन्छ। मैले उनले भने जस्तै गरेर समाएँ। बच्चाले अचम्म मानेर मलाई हेरिरहेको थियो। बच्चाको हातमा 100 रुपियाँको नोट थियो। कतै खसाल्ने हो कि भन्ने डरले दिदीलाई बोलाउँदै भने, सुन्नु त, बाबुको हातमा पैसा रहेछ, हजुरले लिइदिनु न, अहिले खस्न सक्छ। दिदी पनि मजाकी रहेछन्, हाँस्दै भनिन्, बाबु होइन, नानी हो, पैसा खसाल्दिन, मैले लिएँ भने रुन्छे, खसाल्दिन होला, छोडिदिनु यत्तिकै। यति भनेर दिदी अगाडि फर्किन्। युना बच्चासँग जिस्किने बहानामा मसँग सानो स्वरमा बोल्थिन्, तर पुरानो बसको खटखट आवाजले स्पष्ट बुझ्न गाह्रो हुन्थ्यो। युनाका दाई कानमा इयरफोन लगाएर गीत सुन्न थाले। हामीलाई एक आपसमा कुरा गर्न केही सहज भयो। खोइदिनु न, म समाउँछु एकछिन। युनाले बच्चा आफूतिर तान्दै बोलिन्। उनको रहर पुरा गर्न मैले पनि उनको काखमा बच्चा राखिदिँदै भने, बुढी, हाम्रो यस्तै छोरी कहिले हुन्छ? उनको अनुहार लाजले एकैछिनमा रातो भयो। मिठो मुस्कानसहित हातमा प्याट्ट हिर्काउँदै भनिन्, भोलि पर्सि। म उनको त्यो मुस्कानसँगै मुस्कुराएँ। यात्रा रमाइलो न थियो, जहाँ उनको साथ थियो। खुलेर हामी कुरा गर्न नसके पनि घरि इसाराले त घरि सानो स्वरमा त्यही बच्चाको बहानामा बोलिरहेका थियौँ। केही बेरपछि मैले बच्चाको हातमा हेरेँ। उसले समाइरहेको पैसा हातमा थिएन। युनालाई सोधेँ। उनले पनि यताउता हेरिन् र टाउको हल्लाउँदै थाहा नभएको कुरा गरिन्। त्यही कुरामा धेरै खलबल गर्न मन लागेन र खल्तीबाट पैसा निकालेर उस्तै गरेर बच्चाको हातमा राखिदिएँ। यदि मैले यसो नगरेको भए बच्चाको आमाले मैले नै राखेको भन्ने कुरा सोच्थिन् होला। भनिन्छ नि, पैसा देखेपछि महादेवको पनि तीन नेत्र खुल्छन् भनेर। बसको रफ्तारसँगै हामी पनि ओर्लिने ठाउँ आइपुग्न लागेको थियो र मनमा चिसो पस्दै थियो। कसरी कटाउने होला अब उनी बिनाका यी दिनहरू? मनमा ठुलै खलबली मच्चियो यो कुराले। थाहा पनि थिएन उनी कति दिनको लागि घर जाँदैछिन् र कहिले फर्किन्छिन् भन्ने। बस रोकियो। उनी ओर्लिन्। म उनको पछि पछि लागेर ओर्लिएँ र मेरो पछि युनाका दाइ थिए। खुलेर बिदा हुन पनि पाएनौँ। उनीहरू ओर्लिने बित्तिकै आफ्नो बाटो लागे। म उनीहरू पर नपुगुन्जेलसम्म हेरिरहेँ। दाईको आँखा छलेर उनी फर्केर बिदाका हात हल्लाइन्। मन केही खुसी भयो र लागे घरतिर। ध्यान जति सबै युनातिरै छ। उनकै यादमा टुलाउने रहेछु। बाबा आमाले केही भन्दा झसङ्ग हुन्थे। खोइ के भयो यस्तो? आफैले बुझ्न सकेको थिइनँ आफैलाई। दिन बिताउने गाह्रो हुन्थ्यो। जन्मेर वर्षौँ बिताएको आफ्नो गाउँमा एक दिन बिताउन पनि निकै कठिन लाग्थ्यो। खाना खाएर सुतेपछि उनको मिसकल आयो। मैले पनि मिसकलमै जवाफ फर्काएँ, यो सोचेर कि फोन गर्दा उनका घरकाले नराम्रो नसोचुन्। यसपछि उनको मिसकल आएन। उनलाई नै याद गरेर निदाउने प्रयास गर्दै थिएँ। उनीसँग बिताएका पलहरू आँखा वरिपरि सलबलाउँदै थिए। कति अचम्मका हुन्छन् यादहरू पनि। भोक तिर्खा नै बिर्साइदिन्छन् अनि निन्द्रा गायब बनाइदिन्छन्। कति अजीबको छ यो माया अनि याद भन्ने कुरा, जो कहिले सकिँदैन।
बरु बढ्दै जान्छ। निदाउने लागेको रहेछु। मोबाइलमा फोनको घन्टी बज्यो र हेरेँ, युनाको थियो। फोन उठाउने बित्तिकै उनी रोएको आवाज सुने। मन आत्तियो। के भयो युना, किन रोएको? मायालु स्वरमा सोधेँ। उनी झन् रुन थालिन्। म अलमलमा परेँ, किनकि उनी रुनुको कारण के थियो मलाई त्यो पनि थाहा थिएन। धेरै बेरको रुवाएपछि रुन्चे स्वरमा बोल्दै भनिन्, मलाई दाइले आमा बिरामी हुनुहुन्छ भनेर झुक्क्याएर ल्याउनु भयो, तर सबै झुटो रहेछ। मेरो बिहेको लागि सबै मिलेर यस्तो नाटक गरेका रहेछन्। यति भनेर उनी फेरि रुन थालिन्। उनको मुखबाट बिहे भन्ने शब्द सुन्ने बित्तिकै होस हवास उड्यो। केही सोच्नै सकिनँ। उनलाई सम्झाउन पर्ने म आफै अचेत जस्तै भइसकेको थिएँ। तर पनि जेनतेन हिम्मत लिएर उनलाई सम्झाउने कोसिस गर्दै थिएँ। म जति सम्झाउँदै जान्थेँ उनी उति रुन थाल्थिन्। रोएर नै भनिन्, बुढा अब मैले के गरौँ? उनको यो सवालको जवाफ मसँग थिएन। सोच्दै नसोचेको कुरा एक्कासी आइपरेको थियो हामीमाथि। यदि पहिले नै थाहा हुन्थ्यो भने केही न केही उपाय जरुर लगाउन सक्थ्यौँ, तर हाम्रा सबै बाटाहरू बन्द भइसकेका थिए। एक्कासी आएको पहिरोले पुरे जस्तै पुरेको थियो उनको बिहेको कुराले हाम्रो मायालाई। उनी खोइ के बोल्दै थिइन्, यत्तिकैमा फोन काटियो। उनलाई फोन गर्न खोजेँ तर लाग्दै लागेन। केही बेरको प्रयासपछि मोबाइल अफ भएको जानकारी दियो। दिल दिमागले केही सोच्नै सकेन। म यता आत्तिएर हुनेवाला त केही पनि थिएन, तर मन सम्हाल्न पनि सकिरहेको थिइनँ। खोइ के होला अब? मनमा अनेक तर्कहरूले परेड खेल्दै थिए र झस्काउँथे नराम्रोसँग। महिनौदेखिको हाम्रो माया प्रेम एकै पलमा सखाप भएको थियो। उनको साथ र माया पाउँदा निलो आकाश जस्तो सफा र निश्चल मेरो मन। उनको यो कुरा सुन्दा डुम्म कालो बादलले ढाकेर अन्धकार जस्तै बनाइदिएको थियो। जस्तो प्रकृति हुन्छ उस्तै थियो हाम्रो माया पनि। मौसम जस्तै बदलिरहन्थ्यो। कहिले हाँसो त कहिले खुसी, कहिले रुदन त कहिले आँसु। सायद उनीसँग भेट्दाको दिनको मौसम पनि त्यस्तै भएर होला। हाम्रो मायाको मौसम पनि उस्तै भएको यस्तै लाग्थ्यो मलाई। आफ्नो भन्दा पनि युनाको धेरै चिन्ता लागेको थियो। रुँदैछिन् होला अहिले, अनि उनका आमा बाबु दाजु उनलाई जसै बिहे गर्नुपर्ने दबाब दिँदैछन् होला। बिचरी युना अहिले कस्तो अवस्थामा होलिन्? कल्पना मात्र गरेको थिएँ उनको अवस्थाको, तर नयनभरि आँसु टिलपिल भइसकेका थिए। रोयो भने मन हल्का हुन्छ भन्ने धेरै सुनेको थिएँ। मन हल्का गराउनलाई धेरै बेर रोइरहेँ, तर मन उस्तै रह्यो। आँसुले उनको याद पखाल्नै सकेन। खोइ कति बेला निदाए अन्दाजै भएन। एका बिहानै निन्द्रा खुल्यो। आँखा मिच्दै मोबाइल हेरेँ। उनको धेरै मिसकल आएको रहेछ। कति हुस्सु थाहा नै पाइन। के सोचिन् होला? मनमा थप तनाव भयो। फोन लगाएँ। बल्ल बल्ल लाग्यो। आज उनी रोएकी थिएनन्, ढुक्क हुँदै कुरा गर्दै थिइन्। उनी पनि बिहेको लागि राजी भए जस्तो लाग्यो उनको बोली सुन्दा। म के के भयो सबै कुरा जान्न चाहन्थेँ र उनलाई सोधेँ, युना के के भयो भन न। आज उनी न त हाँसेकी थिइन् न त रोएकी थिइन्, भलाद्मी पाराले भन्दै थिइन्, पछि भेटेपछि सबै कुरा भन्छु, अहिले सबैजना यहीँ हुनुहुन्छ। यति कुराले मेरो मन मानेन। उनलाई घरबाट एकान्तमा जान आग्रह गरे, तर उनी मानिनन्। फेरि त्यही कुरा दोहोऱ्याउँदै भनिन्, भेटेपछि भन्छु के। झनक्क रिस उठ्यो। जुन कुराले आफूलाई रातभर तनाव दिएको छ त्यही कुरा जान्न खोज्दा अनि उनले नभन्दा, ए ल ल हुन्छ, ठिकै छ, यति बोलेर फोन आफै राखिदिएँ।
रिसले गर्दा उनका हरेक कुरा नराम्रा लाग्न थाले। उनलाई सम्झेर बस्नु बेकार जस्तो लाग्न थाल्यो। नदुखेको टाउको डोरीले कसेर दुखाए जस्तै लाग्यो। उनले बारम्बार फोन गर्दै थिइन्, तर मैले काटिदिएँ र मोबाइल अफ गरेर बिस्तारामा मिल्काएर घर गएँ। घरमा सबै परिवार बसेर चिया गफ गऱ्यौँ केही बेर। धेरै बेर गफ गरेर बस्ने फुर्सद बाआमालाई हुँदैनथ्यो। खेतीपाती र घरधन्दा गर्दा नै ठिक्क हुन्थ्यो। रिस शान्त भइसकेको थियो अनि उनको यादले सताउन थालिसकेको थियो। हतार गर्दै कोठामा गएर मोबाइल खोलेँ। खोल्ने बित्तिकै म्यासेजको घन्टी बज्यो र म्यासेज हेरेँ। त्यो युनाकै थियो। पोखरा जाँदैछु, हजुर कहिले आउने? उनको म्यासेज पढ्ने बित्तिकै तुरुन्तै म्यासेज फर्काएँ। आजै अनि भर्खर सुरुको दिन भेट भएको ठाउँमा कुरेर बस है। यति भनेर तयार हुन थालेँ पोखरा जानलाई। घरमा बहाना नै चाहिन्नथ्यो। पढाइ सुरु भएछ, गएँ है भनेपछि नजा कहिले भन्नुहुन्नथ्यो। तयार भएर घरमा गएँ। आमा पारिपट्टि खेतमा हुनुहुन्थ्यो। बोलाउँदै भने, आमा म गएँ है, पढाइ सुरु भयो रे। खाना खाएर गएको भए हुन्थ्यो, नखाई जान लागिस्, भोक लाग्ला बाटोमा। आमा बोल्दै हुनुहुन्थ्यो। अब ठुलो भएँ आमा, म भोक लागे बाटोमा नै खान्छु। यति भनेर म घरबाट हिँडेँ। करिब 2 घन्टाको पैदल यात्रापछि म युना भएको ठाउँमा पुगेको थिएँ। आज उनको साथमा सानो हाते ब्याग मात्र थियो अनि श्रृङ्गारले अरू दिनभन्दा पनि अलि धेरै नै सजिएकी थिइन्। नजिक पुग्ने बित्तिकै भने, खुबै नक्कली हुनुपर्ने है। उनी मुसुक्क मुस्कुराइन्। बस आइहाल्यो। हामी बस चढ्यौँ र गफिन थाल्यौँ। निकै खुसी देखिन्थिन् उनी अरू दिनभन्दा। आज अलि धेरै चञ्चलेपन देखाउँदै थिइन्। मैले जान्न खोजेको कुरा उनले आफै भन्न थालिन्। म चुपचाप सुन्न थालेँ। घर पुगेको केही बेरमा नै बिहेको कुरा गरे। म केही सोच्नै सकिनँ, आँसु झरेछ। रुँदै भने, म बिहे गर्दिनँ भनेर। तर बा आमा र दाइले त जसै बिहे गर्नुपर्छ भन्ने कुरा गरेपछि म पागल जस्तै भएर हजुरलाई फोन गरेँ। सबै कुरा भन्न नपाउँदै ब्याट्री सकिएर मोबाइल अफ भएछ। रातभर रोएर बसेँ। आज 10-11 बजे केटा हेर्न आउने कुरा थियो। हिम्मत राखेर आमालाई हजुरको बारेमा भने, तर उल्टै बाबालाई र दाइलाई भनेर गाली गर्नुभयो। अनि म पनि रिसाउँदै भने, बोलाउनु जो केटा बोलाए नि, तर म सिधै भनिदिन्छु मेरो अरू नै कोही छ भनेर, अनि ऊ बाहेक अरू कसैसँग बिहे गर्दिनँ भनेर। मेरो कुरा सुनेपछि बा आमा केही बोल्नु नै भएन। दाइले जा पोखरा नै जा, कस्तो रहेछ तेरो प्रेमी, म हेर्न आउँछु, अनि मलाई मन पर्यो भने उसैसँग बिहे गरिदिन्छु भन्नुभयो। त्यसपछि म खुसीले हतार गर्दै आएँ। यो कुरा भनिरहँदा उनको अनुहारमा चमक थियो। उत्तिखेरै के कुरा सोचिन्, निलो कालो हुँदै मलाई हेर्दै भनिन्, हजुरले धोका त दिनुहुन्न नि मलाई? प्याट्टै हिर्काउँदै भने, हैट लाटी, म आफूलाई धोका दिउँला तर तिमीलाई दिन्न। खुसी हुँदै टाँसिन आइपुगिन् अनि पुलुक्क मतिर हेर्दै भनिन्, हाम्रो यो मायालाई के नाम दिने? धेरै बेर सोचेँ, केही नाम नै जुरेन। अनि उनलाई नै हेर्दै भने, तिमी आफै भन न। उनले बसको झ्याल खोलेर बाहिर हेरिन्। केही अघि चर्को घाम लागेको थियो, तर अहिले पानी परिरहेको थियो। झ्याल बन्द गरिन् र मेरो हातलाई आफ्नो हातमा लिइन् अनि हातमा एक मिठो चुम्बन गर्दै भनिन्, मौसम।